मलाई दुई तीनवटा साथीहरूले फोन गरेको थियो कि 16% बोनस त पायो सर, अब हामी जाँदैछौँ कोठीमा, त्यो 16% बोनस निकालेर त्यो म्यानेजरको मुखमा फ्याँकिन्छ भनेर छ। धन्य श्रमिक हामीहरू फ्याँक्नुपर्छ, त्याग गर्नुपर्छ। बार बार हाम्रो श्रमिकहरूलाई जुन प्रकारको शोषण गर्दैछ, जुन प्रकारको मालिकहरूले अत्याचार गर्दैछ, तपाईँहरूले देख्नुहुन्छ। हिजो मात्र मैले एउटा सुन्दै थिएँ, तपाईँहरू यत्रो शोषण गरिरहेको छ एउटा बगानमा दुईटा दुध बेच्ने हाम्रो लेबर, अनि मालिकले चाहिँ भन्छ लबिकलाई नोक्सान भयो। अनि हिजो मैले भने सब बन्द गर्दै भयो, बन्द गर्दै छोटा एसिस्टेन्ट म्यानेजरले घाँस काट्दै गरेको देखेको सुने मैले। घाँस कटाउनुपर्छ, श्रमिकको नाममा पैसा यिनीहरूले खाँदैछ। यो कुरा तपाईँहरूले सजाग हुनुपर्छ। मालिकलाई त्यहाँ कोठीमा बाख्रा पाल्नु, गाई पाल्नु कसले अधिकार दियो? उसको गोजीको पैसा लगाएर श्रमिक लगाऊ, गोजीको पैसा लगाएर दुध धुवा, तर श्रमिक कमाएको श्रमिकहरूलाई दुध धुवाएर यसरी तपाईँ हाम्रो जुन अधिकार छ, जुन हामीले नोक्सान देखाउँदैछ, यो बिचमा चुने बाटोहरू पनि हामीले बन्द गर्नुपर्छ। यो म्यानेजरहरूबाट चुँदैछ। र म बेसी बोल्न सक्दिनँ, धेरै धेरै बोल्ने थियो, तर मेरो माथि बसिसकेको छ र तपाईँलाई क्षमा चाहन्छु। यत्रो टाढा टाढामा आउनु भयो विभिन्न श्रमिक दाजुभाइ दिदीबहिनीहरू, एनजिओका साथीहरू, सबैलाई श्रमिकको निम्ति, श्रमिक भलाइको निम्ति कतिपय राजनैतिक पार्टीका साथीहरू आइदिनु भयो, उहाँहरूलाई मेरो पक्षबाट धेरै धेरै धन्यवाद गर्दै तपाईँहरू निश्चिन्त बस्नुहोस्। हामी जबसम्म सास छ, जबसम्म यो सास चल्छ, तबसम्म श्रमिकको अधिकारको निम्ति हामी निरन्तर अघि बढेका हुन्छौँ। जय श्रमिक, श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। 20% बोनस दिनै पर्छ। शोषणवादी मालिक होसियार, बङ्गालको षड्यन्त्र चल्दैन। धन्यवाद।
धन्यवाद केरला दाजु विष्णु दाजुलाई। र अब तपाईँहरूलाई सम्बोधन गर्नु आउनु हुँदैछ सीटु श्रमिक।
खालि श्रमिकको भएन, यो लडाइँ एउटा समाजको लडाइँ भयो। यो लडाइँ हाम्रा समस्त बुद्धिजीवीहरूका लडाइँ भए। अनि यो लडाइँलाई हाम्रा जनप्रतिनिधिहरूले समर्थन गरे, राजनीतिक दलका नेताहरूले समर्थन गरे, हाम्रा विभिन्न सङ्घ संस्थाहरूले समर्थन गरे, हाम्रा जो ट्रेड युनियनहरू जो भित्र पस्न पाएनन् तर बाहिरबाट पनि सपोर्ट गरे। हाम्रा चिया सुरक्षा समिति होस् कि हाम्रो एचपीयू होस्, समस्त ट्रेड युनियनहरूले हिजो हामीलाई डरलाग्दो धोका भयो। यो नेक्सस मालिक र सरकारको नेक्ससले जुन एडभाइजरी घोषणा गर्यो, यो एडभाइजरीलाई अघि नै यहाँ च्यातेर फ्याँक्यो। यो हामीलाई सबैभन्दा श्रमिकको लडाइँमा सबैभन्दा कालो दिन प्रकारले हामीले यो एडभाइजरीलाई हेरेका छौँ। 16% हामी मालिकलाई गला निमाटेर पनि 16% अदाय गर्छौँ। 5पल्ट सरकारको घरमा गएपछि सरकारको जिम्मेवारी हुन्थ्यो मजदुरको जुन भावना छ त्यो भावनालाई कद्दर गरेर मजदुरको न्याय उचित बोनसलाई फैसला गर्नु सरकारको जिम्मेवारी हुन्थ्यो। तर सरकार जनताको पक्षमा नउभिएर मालिकको पक्षमा उभिए, यो सरकारलाई धिक्कार छ। आज धिक्कार जनाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। हामी जति बेला हामी ट्रेड युनियनहरूको कुरा गरिरहेका छौँ, हामीलाई के कुराको पनि हेक्का छ भने हामी ट्रेड युनियन लडाइँ भनेको ट्रेड युनियन प्रकारले नै गर्ने हो। ट्रेड युनियनको लडाइँ राजनैतिक दलको जस्तो लडाइँ हुँदैन। ट्रेड युनियनको लडाइँ खटिखाने श्रमिकहरूको लडाइँ हामीलाई न झन्डाले छुट्याउँछ, न हामीलाई जातले छुट्याउँछ, न हामीलाई कुनै कुनै बाधाहरूले छुट्याउँछ। हामी श्रमिक भनेपछि एकबद्ध भएर हामी एकतासँग लडाइँ गर्छौँ। मैले यहाँ यदि यहाँबाट उभिएर तपाईँहरू गोजामुको कति हुनुहुन्छ भनेर एक सेक्सन होला, जिएमएल कति हुनुहुन्छ हात उठाउनुहोस् भनेर एक सेक्सन होला, या अन्य ट्रेड युनियन हाम्रो पार्टी कति भन्यो भने एक सेक्सनले उठाउनुहुन्छ होला, तर श्रमिक कति छ भन्नु भने तपाईँहरूले सबैले हात उठाउनुहुन्छ। त्यही हो श्रमिकको एकता। यो एउटा श्रेणी, जुन श्रेणी सधैँ पिछिएको छ। हामीले ठुल्ठुलो राजनीतिक लडाइँहरू लडिदियौँ, हामीले एउटा नेतालाई माथि पुर्याउने